म विदेशबाट नेपाल आएँ। नेपाल आइसकेपछि चाहिँ नि मैले यी यत्र यत्र मुला फलाउने प्रयास गरेँ, तर मुला पनि राम्रै भयो। तर मुलाले चाहिँ नि बजार भाउ नपाउँदाखेरि म चाहिँ नि एकदम चिन्तित छु। किनभने यहाँ हेर्नुहोस् हाम्रो मुला, यी यत्र यत्र मुला छन्। अब यो मुला कम्तीमा पनि एउटै मुला 3 किलोको त छ। अब बजार भाउ नपाउँदाखेरि हामी किसानहरू एकदम चिन्तित छौँ। यो चाहिँ नि हाम्रो सरकारले पनि यसलाई चाहिँ नि अलिकति निरन्तरता दिनु पर्यो। ल हेर्नुहोस्, ल मुला नरिवल चबाए जस्तो मुला छ। ल मुलाको बनावट हेर्नुहोस् न, यहाँ कति ठुलो छ मुला। ल हेर्नुहोस्, हामीले बजार भाउ नपाउँदाखेरि हामी एकदम चिन्तित छौँ। मुलाको भाउ चाहिँ नि एकदम तीव्र हुनुपर्छ, हामी किसानहरूलाई पनि फाइदा हुनुपर्छ भन्ने हामीलाई लाग्दछ। मुला देखाइदिन्छु तपाईँहरूलाई, हेर्नुहोस्। ए ल हेर्नुहोस् त, यो मुला कम्तीमा पनि 3.5 किलोको मुला हो यो। ल उह यहाँ अस्ति भर्खरै लगाएको यो तपाईँको चाहिँ नि अर्ग्यानिक नेपालको यो के गरे लसुन भन्छ यसलाई। यो एकदम लोकल लसुन हो। यो एउटा पोटी लसुन राखेपछि गाउँ नै बसाउँछ गाइज, यो गाउँ नै बसाउँछ है। अब यस्तो यस्तो राम्रो तरिकाको मैले चिजहरू यहाँ उत्पादन गरेको छु। ल हेर्नुहोस्, यो फेरि हाम्रो घरकै अर्ग्यानिक यो मेथी, यो मेथी हेर्नु, सुत्केरीलाई यति राम्रो हो यो मेथी, सुत्केरीलाई यति राम्रो हो। यो मेथी एकचोटि सुत्केरीको टाउकोमा हालिदिनु भयो भने अर्कोचोटि तेल लगाउनु पर्ने आवश्यकता हुँदैन। अब यो मेथीको साग खानुभयो भने त एकदमै सुत्केरी तङ्ग्रिएर तपाईँको चाहिने हेर्नुहोस् फुर्तिलो भएर एनर्जी के त्यस्तो हुन्छ। अब यहाँ हेर्नुहोस्, हाम्रो फेरि अब फेरि अर्ग्यानिक पाराको चाहिँ यहाँ टमाटर छ। यो टमाटरलाई तपाईँलाई मैले नजिकैदेखि देखाइदिन्छु। ल हेर्नुहोस्, यो टमाटर यत्रो छ, यति मिठो छ, काँचोमा पनि यति मिठो छ हेर्नुहोस्, गरी खाए जस्तो छ हेर्नुहोस्, एकदम खत्रै। मैले लगभग लगभग यहाँ 10-15 हजारको त मैले यो के अरे काउली नै बेचेँ हेर्नुहोस्, यहाँ काउली साग मैले 10-15 हजारको साग पनि बेचेँ। यहाँ हाम्रो चाहिँ नि एकदम अर्ग्यानिक पाराको यहाँ आफ्नै बारीको। तर अहिले मलाई चिन्तित हुनु परेको कारण के भने मुला चाहिँ नि बिकेन क्या। यस्तो पसिनामा मुला लगाइयो आलुमा। मुला भन्ने हो भने तपाईँको यति धेरै छ नि मुला। ल हेर्नुहोस् त, यत्र यत्र मुला कसैले फलाउन सक्छ नेपालमा? मुलाले चाहिँ नि एकदम तीव्रता मूल्य पाउनुपर्छ भन्ने हामीलाई लागिरहेछ। हाम्रो भाउजूले पनि यहाँ मुला उखल्दा उखल्दा थाकेर साग टिप्न लाग्नु भएको छ। यो सम्फो त हामीले कति बेचियो बेचियो। यो सम्फो फेरि ढाड दुखेको मान्छेलाई यति राम्रो यति राम्रो हेर्नुहोस्। अब यो कुरा गरेर साध्यै छैन क्या, बुझ्नुभयो। अब यहाँ फेरि मैले अर्को पारामा चाहिँ के लगाएको छु भने यी केरौ आफ्नै देशमा उत्पादन गरौँ। जति पनि दाजुभाइ दिदीबहिनी विदेशमा हुनुहुन्छ सबै आउनुहोस्। यहाँ फेरि हेर्नुहोस्, यो यति राम्रो धनियाँ छ, यति राम्रो धनियाँ, धनियाँको कुरै नगरौँ। अब यो कम्तीमा पनि यो धनियाँलाई त 50,000 पर्छ होला बेच्ने हो भने। अब यहीँ हाम्रो फेरि यो केरौ छ, यसलाई मटर भन्छ, मटर। अब गुड्ने मटर होइन, यो खाने मटर हो होइन। यो पनि हामीले बेच्यौँ भने बजार मूल्य राम्रो तरिकाले पायो भने यसले पनि 25वटा हजार त छ्याप्पै हो। अब यहाँ फेरि तोरी छ हाम्रो, हेर्नुहोस् यो तोरी। अब यो तोरी घरकै लोकल तोरी हो, नेपालको लोकल तोरी। तपाईँहरूलाई यति भन्दै कस्तो लाग्छ भिडियो? हामीले चाहिँ नि एकदम किसानहरू चिन्तित पर्नुको कारण यस्तो छ गाइज, बजारमा चाहिँ नि एकदम राम्रो भाउ आउन नसक्दाखेरि म चिन्तित छु। फेरि पनि हामीले यो मुला चाहिँ नि बुटोलको ट्राफिक चोकमा लगेर चाहिँ नि फाल्ने मैले विचार गरेको छु। अब यसमा चाहिँ नि को कोले साथ दिनुहुन्छ। किसान की जय हो।